काठमाडौँमा भएको फर्मा ट्र्याक्टर सार्वजनिक कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले नेपालमा उत्पादनमूलक उद्योगमा लगानीको उपयुक्त वातावरण भएकाले विदेशी व्यवसायीलाई नेपालमा लगानी गर्न आउन आग्रह गर्नुभएको हो। मन्त्री शर्माले भारतमा उत्पादन हुँदै आएको फर्मा ट्र्याक्टर उत्पादक कम्पनीले नेपालमा महत्वपूर्ण योगदान पुर्याउँदै आएको बताउनुभयो। उहाँले भारतबाट आयात गर्ने मात्र नभई नेपालमा नै उद्योग खोलेर बाहिर निर्यात गर्नुपर्ने बताउनुभयो।
यहाँहरूको प्रविधि नेपालमा पक्कै पनि यसले मद्दत पुर्याउनेछ। त्यति मात्रै नभएर म के आग्रह गर्न चाहन्छु भने श्रम यहाँ धेरै सस्तो छ, बिजुली पनि हामी तपाईँलाई सस्तो दिन्छौँ। भारतमा अहिले 20 रुपियाँ प्रति युनिट छ, हामी तपाईँलाई यहाँ 6 रुपियाँमा दिन्छौँ, जग्गा पनि दिन्छौँ। तपाईँ यहाँ आएर यहीँ कारखाना खोल्नुहोस्। त्यसो भयो भने हामी तपाईँलाई धेरै धेरै सुविधा पनि दिन्छौँ, आवश्यक कर छुट पनि दिन्छौँ। यहाँबाट अन्यत्र सप्लाई गर्नुहोस् कृपया। मेरो यो आग्रह छ। त्यसको लागि यहाँहरू आउनुभयो भने सरकारले यहाँहरूलाई हार्दिक स्वागत गर्नेछ, उत्पादनको लागि आवश्यक सहयोग मद्दत गर्नेछ भन्ने कुरा पनि म राख्न चाहन्छु।
अर्थमन्त्री शर्माले नेपालमा कृषिलाई आधुनिक प्रविधिसँगै जोडेर उत्पादनलाई वृद्धि गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालको हावा, पानी र माटो कृषि उत्पादनका लागि प्रशस्त स्रोतहरू भएको बताउँदै त्यस्ता स्रोतहरू प्रविधिसँग संयोजन गरी उत्पादन वृद्धि गर्नुपर्ने अहिलेको आवश्यकता भएको बताउनुभयो।
हामी आत्मनिर्भर हुने साधन स्रोत हुँदाहुँदै पनि हामी आज सप्लाई र आयात गर्नु परिरहेको छ। त्यसलाई आयातलाई निर्याततिर बढाउने, आयातलाई प्रतिस्थापन गर्ने हाम्रो उद्देश्य हो। त्यसमा यति टेक्निक फर्म प्राइभेट लिमिटेडले सप्लाईकोतिर ध्यान दिएर कतै उत्पादनमा पछि पर्छ कि भन्ने मलाई चिन्ता लाग्यो। यो सप्लाई सँगसँगै उत्पादनमा पनि यहाँहरूको प्रयास पछि नपरोस्, कम नपरोस् भन्ने म विषय राख्न चाहन्छु। हामीले आफ्नो उत्पादनलाई वृद्धि गर्न सकेनौँ भने हामी परनिर्भर हुँदै गएका छौँ र हाम्रो देश, हाम्रो राष्ट्रियता, हाम्रो आत्मनिर्भरता, हाम्रो सम्पन्नताको सपना हामी पुरा गर्न सक्दैनौँ। त्यस अर्थबाट हामी सबैले राष्ट्र निर्माणमा योगदान गरौँ।
कृषि ग्रुप अन्तर्गतको यति टेक्निक फार्मले सार्वजनिक गरेको फर्मा ट्र्याक्टर युरोपेली प्रविधिको ट्र्याक्टर हो। यसले नेपालमा कृषिमा आधारित समुदायको गुणस्तरमा सुधार हुने र उद्यमशीलतामा विकास हुने पनि अर्थमन्त्री शर्माले बताउनुभयो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।